दर्शकवृन्द, पोखराको बीच सडकमा यसरी बाइक कुदाउने, यसरी चिल जस्तो बनेर हिँड्ने को हो, को मान्छे हो भन्ने तपाईलाई पक्कै पनि लागिरहेको होला। आमामामा, खतरा यार। आज म तपाईहरुको त्यो प्यास मेटाउँदैछु, तपाईलाई लागेको जिज्ञासा मेटाउँदैछु। हेर्नुहोस् त, ठ्याक्कै चिल जस्तो बनेर हिँड्ने यो व्यक्ति को हो तपाईहरुलाई पक्कै पनि लागिरहेको छ। म आज उहाँको घरमै आएको छु, उहाँलाई भेटाएको छु यो पोखरा आइरहने क्रममा। यो दृश्य तपाईले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा। यो घर उहाँकै हो, यो घरमा बस्नुहुन्छ उहाँ। आफू 12 वर्ष हुँदा ब्रिटिस आर्मीमा भर्ती हुनुभएको रहेछ र चिल जस्तै आकाशमा उड्ने उहाँको इच्छा, त्यो चिलै जस्तो बनेर उड्न नसके पनि सेम चिल जस्तै आकार आफूले बनाएर चाहिँ बाइक कुदाइरहनु भएको छ। चिल जस्तै भएर आकाशमा उड्न पाए कस्तो हुन्थ्यो होला भनेर कल्पना गरिरहनु हुँदो रहेछ।
अब कर्जे नो नि हतियार मलाई च्याडी हाते भए हुन्छ, घाँटी गरिदिनु खतम हुन्छ। बक्सिङलाई फु क्या खुट्टाले ऱ्याङ हान्नुपर्छ, फेरि हात चाहिँदैन, ड्याङ हान्नुपर्छ, खुट्टा चाहिँ हो हान्ने हो नि।
घाँटीमै हान्नुपर्छ।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार तार तार, फुर्सद भए एकान्छी भेटौँ शनिबार।
दर्शकवृन्द, यति बेला म चिल बाजे भनेर चिनिने बाजेको घरमा आएको छु र चिल जस्तै बनेर बाइक कुदाउने बाजेको यो घरमा आइरहँदा उहाँसँग हामी भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ र यो भिडियोलाई तपाईँले पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला।
काग चाहिँ
चिल,
चिल चाहिँ नि मजाले हेर्छन्, उसले सिनो हेर्छन्, सिनो जहाँ पाउँछ है बस्दो रहेछन् यिनीहरू।
तिम्रो नाम के हो?
अनुष्का नेपाली।
अनुष्का नेपाली। अङ्कललाई देखेर डर लाग्छ कि नै?
आहा।
तिमीलाई लाग्छ? लाग्दैन? को हो यहाँ? चिल बाजे हो?
अंकल।
अङ्कल हो? तिम्रो घर खै कहाँ?
यता।
अनि चिनिया छु अङ्कललाई? हो? डर लाग्दैन?
आहा।
हौ, कस्तो डर लाग्दछ। चक्लेट ल्याइदिएको।
ल अब कुनले को ठुलोमा सानोले ल बाबु ल हाम्मा गर्नु है, सलाम गरेको नमस्ते गरेको, अनि सलाम पनि गर। तिमी पछि के हुने हो? डक्टर हुने कि नर्स हुने हो?
अनुष्का नेपाली।
इन्जिनियर हुने? What about yourself? Come here. So what do you like? This one. You can choose it. दुईटामा कुन चाहिँ लिन्छ? कुन चाहिँ? Which one? Left hand or right hand? खोइ पढेको यो? ओके, खोइ सलाम गर अब, नमस्ते पनि गर। ओके भनेर यसो सलाम गर्दा ल मेरो डराइछ। कौन खाता है आप? अब मैं हिंदी में चलता है। इधर इधर कमान टिकट दुई ह्यान्ड।
सलाम
ओके, खोइ सलाम। यस सर भन्नु, उता पनि गरेको थिएँ मैले।
यता फर्केर सलाम गर क्यामेरातिर।
यस thank you sir भन्नु।
सबैले कस्तो माया गर्दो रहेछन् है तपाईँलाई।
हजुर हजुर गर्छ
ए, कति माया गरेको केटाकेटीहरूले।
गर्छ गर्छ हजुर।
के भन्छन्? चिल बाजे भन्छन्?
चिलबाजे भन्छ यिनीहरू, अलिक सानो भएर ठुल्ठुलो पनि चिलबाजे भन्छ के अरे, त्यही भएर बिचराहरू अब।
ए है।
हजुर
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म पोखरामा छु। दर्शकवृन्द, पोखरामा मैले एकजना बाजेलाई भेटाएको छु जसलाई चिल बाजे भनेर भनिँदो रहेछ। दर्शकवृन्द, बाटोमा हिँडिरहने क्रममा अजीब किसिमको दृश्य मैले देखेँ। म को हुनुहुन्छ होला भनेर उहाँलाई पछ्याइरहने क्रममा मैले अन्ततः उहाँलाई भेटाइ छाडेँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, उहाँ नै हो चिल बाजे। चिल जस्तै उड्न रहराउने बाजे, चिल जस्तै भएर आकाशमा उड्न पाए कस्तो रमाइलो हुन्थ्यो होला भनेर सोच्ने उहाँले त्यो कल्पना गरेर आज चिल जस्तै बन्नु भएको छ। जीवनमा दुःख कष्ट गर्दै आज 76 वर्षको भइसक्नु भएको छ बुवा।
एकदमै तन्दुरुस्त देखिनुहुन्छ र उहाँको रहर सानैदेखि चिल जस्तै आकाशमा उड्न पाए कस्तो हुन्थ्यो होला भन्ने। दर्शकवृन्द, तपाईँले पक्कै पनि हाइलाइट हेरेर धेरै कुरा त थाहा पाइसक्नुभयो हामीले कति रमाइलो गरेका छौँ भनेर। आज हामी उहाँको घरमै आएका छौँ, उहाँलाई पछ्याउँदै पछ्याउँदै दर्शकवृन्द कुराकानीलाई म अगाडि जोड्दैछु। बुवालाई म सबैभन्दा पहिला त नमस्कार गरेँ, स्वागत।
नमस्ते हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
म ब्रिटिस आर्मीको लेफ्टिनेन्ट सोलाल गुरुङ हो है, लेफ्टिनेन्ट हो नि है, British army.
लेफ्टिनेन्ट हुनुहुन्छ तपाईँ? Indian army, British army?
Okay, yeah, I spent my life is 25 years in the army, you see.
Wow
So I joined in the 1957 in English, you see. That's I retired 19, sorry, 82.
wow, कस्तो राम्रो इङ्ग्लिस पनि बोल्नुहुन्छ रहेछ।
19, that's it that. Just I've already did two class on Nepali, you see.
कति पढ्नु भएको छ?
That's I learned it everything in the army, you see.
आहा,
That's it that.
सबै कुराहरू आर्मीमा गइसकेपछि सिक्नुभयो।
Yeah, yes, in Nepali, that's it that.
2 क्लास मात्रै पढ्नु भएको छ है, तर पनि यति राम्रो इङ्ग्लिस बोल्नु भएको छ।
Central जिल्लामा
अनि हामी तपाईँ आउन बित्तिकै देख्यौँ नि त अघि भर्खर केटाकेटीहरूलाई तपाईँले चक्लेट दिइरहेको दृश्य।
हजुर।
सधैँ यसै गरी आउने बेला, बाहिरबाट आउने बेला चक्लेट लिएर आउनुहुन्छ?
बिचरा उहाँहरूले के गर्नु भने अलिकति बाबामाछी डराउँछ, मलाई देखेपछि बिचरा बाजे भन्छ। मेरो मनै एकदम एकदम जो केटाकेटी देखे पनि म यसो मलाई चाहिँ इच्छा छ उहाँलाई एकदम उ गर्ने क्या, मनोरञ्जन गरिदिने, उहाँहरूको बिचरा के हुन्छ भने त्यो कुरा कारणले गर्दा म चाहिँ उनीहरूलाई एकदम मन पनि पर्छ अनि उहाँहरूको मन बुझाइदिने।
ठिक छ, कुराकानीलाई एकदमै विशेष तरिकाले जोड्नु नै पर्छ। अझै छ धेरै कुराकानी तपाईँसँग गर्न बाँकी नै।
हजुर
मलाई एकदमै जिज्ञासा लागेको कुरा र दर्शकहरूलाई पनि जिज्ञासा लागेको कुराबाटै मेटाउँ सबैभन्दा पहिला त है।
हजुर, होस् होस्।
तपाईँलाई यो रहर कसरी जाग्यो? चिल जस्तो बनेर उड्ने रहर, हिँड्ने रहर, गुड्ने रहर कसरी जाग्यो?
ल, यो सोख सबभन्दा पहिला हामीहरू चाहिँ अब ब्रिटिस आर्मीमा काम गरेको त्यो वर्ष, त्यस कारणले गर्दा अब घर गएर के गर्नु त नेपालमा गएर भनिकन मेरो मनमा आयो कि एउटा चिज त देखाउनै पर्यो। के चिज देखाउने भन्दा घरमा त बसेर हुँदैन, घर बसेपछि हामी लाटा लाटिने हुन्छन्। त्यसले गर्दा म चाहिँ यसो मन के आयो भने यस्तो गर्ने होइन, अब हिँडी डुली गरेपछि हामी दाजुभाइ दिदीबहिनी दाजुभाइ बुवा आमा बाजे बाजे केटाकेटीले भेट्छ, त्यस कारण मेरो आत्मा यस्तो आयो र त्यसले गर्दा म चाहिँ यसो भएको कारण।
मतलब तपाईँ अर्को कुरा हामीले सुनेको, तपाईँ सानैदेखि पनि यस्तो चिल जस्तै उड्न खोज्ने, उड्न इच्छा जाग्ने त्यो थियो अरे, के हो त्यो विषयमा भनिदिनु न।
हजुर, ओ त्यो विषय भनेको अब मलाई चाहिँ एकदम जो चाहिँ हाउजर थियो नि होइन, हाउजर थियो रामु गुरुङ भन्ने मऱ्यो बिचरा, मेरो साथी पाइलट थियो नेपालमा, रामु गुरुङ गोर्खा मेरो छोरा हो। अनि त्यो पनि मसितै भर्ती भएको थियो बिचरा, यहीँ नेपालमा पाइलट भएको थियो रामु गुरुङ। त्यसले त्यसको नाममा पनि म चाहिँ त्यसलाई सम्झेर क्या, हट मेरो साथी मऱ्यो नि, हट म पनि उड्नु पऱ्यो भनेर यस्तो सम्झेको कारणले गर्दा। अनि बिचबाट जाँदाखेरि यो मैले भनिसकेको छु कोही ठाउँमा, तर पनि जाँदाखेरि एउटा म नुहाउनु गएको थिएँ, त्यति बेला चाहिँ यो गोही जस्तो भएर आयो, अझ लाइक ए क्रोकोडाइल, हात के अरे सरी गोही जस्तो देखेँ। अनि लुगा धुँदा यसो बगेर आएको थियो। अनि त्यो आउँदाखेरि मैले यसो हेरेर त ओहो यो त के चिज भन्दा गिद्ध पो रहेछ। अनि मैले त्यसलाई लुगा धुँदाखेरि लिएर आएर अपरेसन गरेको थिएँ। अपरेसन गर्दाखेरि उसको मुटुमा दागी रहेछ, किनकि यो 1000 वर्ष बच्छ भन्ने मेरो चाहिँ मलाई अनुभव भएको थियो या अनि सुनेको थियो कथाहरू। त्यहाँ मैले अपरेसन गरेर हेर्दाखेरि कलेजोमा घाउ रहेछ, त्यस कारण ऊ बिचरा मर्नु पऱ्यो होला, मऱ्यो।
ए, ऊ मर्यो अनि उसैको प्वाको यो?
अनि त्यो भएर मैले अपरेसन गरेँ, त्यहाँदेखि त्यसको हो।
ए, त्यही गिद्धको प्वाको यो।
हजुर,
भनेपछि एउटै गिद्धको प्वाको त यति धेरै
एउटैको।
त यहाँ हड्डीहरू छ, यस्तो छ, सिनो जस्तो है, के किरासिरा लाग्ने, गनाउने यताउता गर्छ कि नै यो?
यसलाई चाहिँ स्प्रे लाउनुपर्छ। अनि किनभने त कीटाणु किताती हुन्छ नि, त्यसलाई हामीले त्यसलाई चाहिँ एउटा मेडिकल साइन्सबाट यसो स्प्रे गरिदिनुपर्छ। मैले एक महिना त तालिम गर्छु मेडिकलको पनि, त्यसै कारणले अब
ए, अनि यो कस्तो राम्रो टोपी जस्तो बनाउनु भएको रहेछ, यसरी यहाँ राखिरहँदा फेरि यहाँ दुख्दैन तपाईँलाई?
हजुर दुखेको छैन, म बानी भयो, बानी भएको छ।
यो खै बानी पऱ्यो होइन, घोच्ने दुख्ने त गर्दैन। अनि यो जुङ्गा पनि पाल्नु भएको छ, आफ्नो जुङ्गा नआएर चाहिँ हो बनाएको के कस्तो?
यो जुङ्गा त थियो, तर पनि यो चाहिँ भनेको एउटा किनभने एउटा जनतालाई अब फिल्म खेल्दाखेरि के भने टाढाबाट हेर्दा पक्कै जस्तो देखिन्छ नि, त्यसै कारणले मैले चाहिँ एउटा डुप्लिकेट बनाएको हो। आउनु त आउँछ मेरो पनि, तर पनि
अनि जस्तै बाहिर हिँड्ने बेला सधैँभरि यस्तै गेटअपमै हो तपाईँ हिँड्ने?
म चाहिँ यस्तो हो, यति बेला पखेर लाउँदैन। कुनै फङ्सन छ भने मलाई इन्भिटेसन गर्छ, अनि मेला सेला हुँदाखेरि अनि तमुधी भन्छ त्यसलाई, त्यो पार्टी मलाई सबभन्दा कर्म गुरुङले हो, त्यहाँ गएर तमुधी हुन्छ। अनि अर्को छ, अर्को पेलु सङ्घ भन्ने छ, त्यसबाट म सञ्चालन भएको हो। यहाँ चाहिँ झन्डा पनि चाहिँ गुरुङहरूको होइन, यी यहाँ कास्की लेख्नु भएको छ नि कमुदी।
जस्तो ल अब ठिक छ, अब झन्डाकै कुरा गरौँ न त। यहाँनिर झन्डा रहेछ, नेपालको झन्डा रहेछ होइन।
हो हो हो।
यहाँनिर कति कति प्रकारका झन्डाहरू छ तपाईँसँग यहाँ?
यो झन्डा चाहिँ यहाँनिर अब अर्को चाहिँ यहाँ छ हाम्रो होइन, यहाँतिर भित्र छ नि, यो भित्र म कहाँ कहाँ गयो भनेर यहाँ अलि अलि फाटेको चाहिँ मैले पाएको छैन।
ए
यी यस्तो ठाउँमा यस्तो ठाउँहरूमा आधा जस्तो ठाउँमा म गइसकेँ, पुगिसकेको छु।
ए कुन कुन देश गइसक्नुभयो ल सरसर्ती भनिदिनु त तपाईँ?
म सबभन्दा पहिला कुरा चाहिँ के भन्छु भने पहिला चाहिँ अब इन्डियै भयो के अरे, इन्डियाबाट गइसकेँ।
इन्डिया,
अनि यो मलाय भयो, अहिले त मलेसिया भन्छ नि, त्यो भयो।
मलाय,
रेङ्गुन फ्याङ्गुन त त्यसै भइहाल्यो, इन्डिया भइहाल्यो। त्यसको बाद त म फेरि सिङ्गापुरमा त्यहीँ भर्ती भएपछि सिङ्गापुर गएँ बासित।
सिङ्गापुर पनि जानुभयो। अन्त जस्तो तपाईँ त आर्मीमा हुँदाखेरि होइन धेरै उहरू करातेहरू जस्तो कम्फुहरू यस्तो यस्तो खेल्नु भयो होला है।
या खेल्ने
ल एउटा कम्फु यहाँनिर दर्शकहरूलाई देखाइदिनु न, यहीँबाट हातले ऊ
ए यहाँबाट बक्स बक्स अब कटे नो नि हतियार मलाई साडी हाते भए हुन्छ, घाँटी गरिदिनु खतम हुन्छ। बक्सिङ र खुट्टाले ऱ्याङ हान्नुपर्छ फेरि।
मान्छे ढाल्नु पऱ्यो भने चाहिँ कुन सर्ट हान्नु, कुन सर्ट हान्नुपर्छ ढाल्नलाई?
ढाल्नु पऱ्यो भने त ढाल्ने नि, घिसोमा दिनु पऱ्यो। सर्यो कराटे चाकु चाकु चाहिँदैन, हतियार चाहिँदैन, ड्याम हान्नुपर्छ खुट्टा हो हान्ने हो नि।
घाँटीमै हान्नुपर्छ।
हजुर
त्यसो भए त्यहाँ एकजना दाइ हुनुहुन्छ, त्यो दाइसँग तपाईँ कराते खेल्नु कसरी कसरी उसलाई कम्फु खेल्नु कसरी ढाल्नुहुन्छ त उसलाई हेरौँ उहाँ दाइलाई।
हजुर हजुर। कम्बु खेल्ने त्यसलाई चाहिँ जस्तो छ उसको एक्सन, हामी चाहिँ उसको एक्सन के छ त, उसको हात खुट्टा कसरी चल्छ त भन्ने हामीले याद गर्नुपर्छ। उसको घुँडा चल्छ, खुट्टा चल्छ, के चल्छ, पैदल चल्छ, हात चल्छ, के छ भने हामीले चाहिँ watch it up, हामीले होसियार चाहिँ हुनु पऱ्यो उसलाई।
तर त्यो दाइ पनि खतरा हुनुहुन्छ नि त खेल्न त, फेरि तपाईँ जित्नुहुन्छ दाइलाई?
हो हजुर, तर किन नदिने त्यसलाई, कतिजना ढालेर आएको म त मलाइमा पनि अपुई बहुत डेन्जरस।
ल त्यो दाइ रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ अरे दाइ त।
ल स्याबास, कमान, ल इधर आओ जी, कौन है जी आप, कैसे किधर किधर से आया, नेपाल से आया, किधर से आया, आओ इधर आओ।
ल खेल्ने तपाईँ रेडी हुनुहुन्छ? ल कसले जित्छ हेरौँ त है। ल ठिक छ, रेडी 1 2 3।
कहाँ से आए आप? नेपाल क्या करता है? क्या
जित्नुभयो बुवाले, खतरा हान्नु हुँदो रहेछ त।
हजुर होस्, धन्यवाद।
अनि कुन किकले ढाल्नुभयो तपाईँले?
मैले चाहिँ यस्तो गरेर कराटे हिर्काइदिएको, पुग्ने ढले यस्तो लातले नै किक दिइदिएँ, ला खाऊ भनेर दाल भात।
ढलिसकेपछि नि लात्तीले हान्नुभयो फेरि तपाईँले यसरी हानेर ढाल्नुभयो त है?
त्यही हो ढले हो त नि, कराटे हान्ने नि, कराटे
कसरी, कुन कुन सर्ट हो त्यो? खै एकचोटि देखाउनु त।
हान्नुपर्छ, हतियार चाहिँदैन।
76 वर्षको पुग्नुभयो, 76 वर्ष पुगिसक्दा पनि अझै तन्दुरुस्त हुनुहुन्छ,
हजुर हजुर, still I'm still strong, that's is that.
still
Yeah म अझैसम्म पनि मलाई एकदम तन्दुरुस्ती लाग्छ।
अझै फुर्तिलो हुनुहुन्छ
अफकोर्स 18 वर्ष केटाले म ढालिदिन्छु उसै पऱ्यो भने त।
हो। अनि हामीले सुनेको बुवा तपाईँको त धेरै गर्लफ्रेन्डहरू छन् रे, कति छन् गर्लफ्रेन्ड? नडाँटी भन्नुहोस् त ल।
गर्लफ्रेन्ड भनेर चारवटा बुढी दर्ता गरेको हो के अरे,
ए मतलब चारवटा बुढी बिहे गरेर भ्याइसक्नुभयो?
भ्याइसक्यो, यस्तो पो छ।
कहाँ हुनुहुन्छ अनि त्यहाँ हजुरका?
अब कोही पहिलो गयो, कोही आइडी बनाइदियो, कोही हङकङ आइडी बनायो, डिभोर्स भयो क्या अरे, कोही नम्बर मऱ्यो के अरे, एउटा अहिले कोही पनि छैन।
अहिले को छ त तपाईँसँग?
मेरो कुकुर छ बिचरा, अनि म नाति मेरो सहारा छैन।
ए कुकुरसँग बस्नुहुन्छ अहिले? कुकुर हो तपाईँको सहारा, कोही छैन अहिले? त्यो घरमा एक्लै बस्नु भएको छ अहिले।
नातिनी थियो के अरे, ऊ गएको छ।
हेर त, त्यो घरलाई बुहारी चाहियो होला, त्यो घरलाई चाहियो होला नि त, ल्याउने होइन अर्को बिहे गर्ने होइन।
सो अब पत्याए पनि ल्याउने हो है यिनले मान्छेले
अनि तपाईँको त गर्लफ्रेन्डहरू टन्नै छ भनेर सुन्यौँ त हामीले, कति छन्?
होइन, मान्छे यस्तो हो क्या, मान्छेले पत्याउने होइन कि पैसाले पत्याउँछ। त्यस कारणले हामी दाजुभाइ दिदीबहिनीहरू जम्मै याद गर्नुहोस्, जो पाए उसो पहिलो नजानुहोस्, केटा मान्छे जो पाए उसलाई नल्याइदिनु होला।
ए
मेरो एउटा सन्देश।
ए अनि अहिले ल गनाउँ त अब तपाईँको कतिवटा गर्लफ्रेन्ड छन् गनाउँ त ल, ठ्याक्कै कतिवटा छन्?
गर्लफ्रेन्ड त अब चारवटा दर्ता भएको थियो, 900 पुगिसक्यो, 108 नपुऱ्याइ छोड्दै छोड्दैन मैले,
चारवटा दर्ता भइहाल्यो। ए 108।
पुऱ्याउने हो नि, त्यहाँदेखि कहीँ जानु पर्दैन अरे।
अनि बल्ल चारवटा भएछ, कहिले पुऱ्याउने 108?
आफै त्यो त 900 पहिल्यै पुगिसक्यो नि, त्यो त देश घुम्न पुगेन र।
ए त्यो बिहे दर्ता भएको मात्रै त्यो भयो, दर्ता नभएकोले पुग्न लाग्यो।
त्यो दबा आएको त्यो त I love you किसु नि नि।
जान्नु भएको छ त्यो पनि। ल कोही केटीलाई तपाईँलाई मन पर्यो, कोही केटी है देख्नुभयो, उसलाई फकाउन पर्यो भने पटाउनु पर्यो भने कसरी पटाउने गर्नुभएको छ?
फकाउनु मैले के गर्ने, मेरो मौनी छैन, मन्त्र तन्त्र केही पनि छैन, मेरो खालि बोली वचन चाहिँ। ए नानी नानी हजुर कता हो, कहाँ हो नानी, घर कता हो, बस त्यति भएर किन मखै पर्छ कुनै
के भन्नुहुन्छ? कसरी मखा पर्ला नि त्यति भनेर त?
के परिहाल्छ नि त, पऱ्यो म दिनँ, पैसा त दिन्न, मेरो बोली वचन मात्रै।
पैसा दिनुहुन्छ होला, पैसा दिनुहुन्छ होला, के भन्नुहुन्छ त? अनि I love you भन्नुहुन्छ होला नि त।
ए बहिनी कस्तो छ भने I love you त्यसै भन्नु भएन नि त फेरि, त्यसै होइन, I love you kiss गर्नु मिल्छ फेरि इङ्ग्लिस कायदामा, हातहरू मिलाउनु मिल्छ, हुन्छ। यो भनेको चलिआएको कुरा हो। आजभोलि केटीहरू कस्तो छ नि, बडी लगाएर नाचिरहेछ होइन, यस्तो चिज अब जमाना बदली भइसक्यो। त्यसले गर्दा तपाईँहरू याद गर्नुहोस्, चेलीबेटीहरू कहिले विदेश नपठाउनु होइन, यहीँ नेपालमा काम गर्नुहोस्, यहीँ गर्नुहोस्, डक्टर पढ्नुहोस्, इत्यादि गर्नु, मेडिकल गर्नुहोस्, इत्यादि गर्नुहोस्। अनि हाम्रो केटाकेटी दाजुभाइ पनि यहीँ काम गरिदिनु होला। हाम्रो त कृषि देश हो नि त। मैले नेपाली के भन्छ, if the tourist कम आउँछ भने ए would you like it Nepali cake भन्नु, त्यसलाई ध्यान दिनुपर्छ। आ कति मिठो भनेर चाहिँ त्यहाँ पछि गुन्द्रुकको झोलसित खाइदिन्छ।
यसो गरौँ, इन्टरटेनमेन्ट त चाहिन्छ, कुराकानीले बोर हुनुभयो होला दर्शकहरू होइन?
हजुर हजुर हो हुन्छ त्यो पनि अफकोर्स।
यति बेला के गर्ने, नाचगान गर्ने कि तपाईँको नाच हेरौँ ल है, कस्तो छ तपाईँको नाच?
होस् हजुर, ल
तपाईँ नाच्न पनि तगडा हुनुहुन्छ हो?
अलिअलि Not sure but
ल ठिक छ, अब यति बेला भने हाम्रो बुवाको नाच हेर्छौँ।
Let's go back, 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 back.
दर्शकवृन्द, यति बेला हामी पोखरामा छौँ र पोखराको बजारमा एकजना चिल बाजे हिँड्नु हुँदो रहेछ। चिल जस्तै आकारमा बाइक चलाएर हेर्दाखेरि ठ्याक्कै चिल जस्तो देखिएर हिँड्नु हुँदो रहेछ र सबै उहाँलाई हेर्दै मक्ख पर्दो रहेछन्। केटाकेटीहरूले चिलबाजे चिलबाजे भन्दो रहेछन् अनि जसले पनि चिलबाजे भनेर पुकार्दो रहेछन् उहाँलाई। एकदमै आज हामीले उहाँलाई भेटिसकेपछि तपाईँहरूमा उहाँलाई राख्नुपर्छ भन्ने लागिसकेपछि हामीले उहाँसँग कुराकानीलाई अगाडि जोड्दैछौँ र उहाँको डान्स पनि हेरियो त है, नाच पनि हेरियो होइन त बाजे?
हजुर होस् हजुर,
अब यो दसैँको माहौलमा एउटा मिठो गीत गाइदिन सक्नुहुन्छ? कुनै गीत?
होस् हजुर।
कुन गीत गाउनुहुन्छ?
अब रातो टिका निधारमा, होस्।
ल हुन्छ, त्यही गीत गाउँ त है। ल कस्तो गाउनुहुन्छ सुनाउ न त है।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार तार तार, फुर्सद भए एकान्छी भेटौँ शनिबार।
किन रमाइलो भइरहेछ बुवा हजुरसँग कुराकानी गर्दा।
हजुर
जवानीमा कतिको रमाइलो गर्नुहुन्थ्यो त?
अब मेरो जवानी भनेको अब म अलिकति सानोमा हिँडिहालेँ, तर म स्कुलमा पढ्दाखेरि मलायमा त्यति बेला क्लासमा थियो, अनि यति राम्रो थियो कि अब गर्लफ्रेन्ड जस्तै भनौँ न। अनि त्यसो भएको त बिचरा मेरो दाइको छोरी पढेछ बाबु, अचम्मै भयो नि, अचम्मै भयो।
ओ
त्यस कारणले यो क्यान्सल गरेँ मैले।
साँच्चीकै कुरा हो यो?
के कारण त यसो हेर्दाखेरि क्लासमा को हो को है, क्लासमा जाँदाखेरि यति राम्रो यार गोरी न गोरी भन्दा क्याप्टेन साहबको छोरी परेछ मेरो गाउँको, फेरि दाइको छोरी परेछ।
ए भगवान्।
यस्तो हुन्छ, त्यस कारणले झुकिन्छ कोही बेला। त्यस कारणले हामीहरू चाहिँ एकदम होसियार हुनु पऱ्यो।
ए जस्तो गर्लफ्रेन्डहरू सानामा पहिला जवानीमा पनि धेरै थियो होला नि, भए?
त्यति बेला त अब त्यही हो, एक दुईवटा यसो यसो हेर्थेँ कि सानोमा होइन, त्यस्तै हो।
अनि आजभोलि पनि छन् त्यो दुईवटा के छ?
आजभोलि त अब अलिअलि यसो होइन, यसो यताउता बोल्ने हो, यताउता कसो छ है नानी हो भन्ने हो, त्यही हो। त्यो गर्दाखेरि अब बोलेपछि त्यो भने एक दुई शब्द बोलेपछि खत्तम छ।
अनि चार चारवटा श्रीमती बिहे गरेर अनि बुवाले चाहिँ अनि के सँगै राख्न सक्नु भएन, यत्रो धेरै कमाउनु भएको होइन, अझै पनि पेन्सनहरू आइरहन्छ होला।
ल हो स्याबास। ल यस कुरामा मैले उत्तर दिँदाखेरि के हुन्छ भने यो जमानामा मान्छेलाई हेर्दैन, पैसालाई हेर्दो रहेछ धेरै जस्तो। मैले त्यस्तो फेला पाएँ, फेला पऱ्यो। त्यसले गर्दाखेरि हामीलाई झुकाउँछ। त्यस कारणले आइन्दाबाट हाम्रो दाजुभाइ दिदीबहिनी याद गर्नुहोस्, बुढो पायो भने त्यसै जम नहान्नुहोस्, अनि बुढी पायो भने दोष पायो भने त्यसै पनि केटा पनि त्यसै जम नहाने हुन्छ।
यस्तो कुरा चाहिँ म सन्देश दिन चाहन्छ।
तपाईँले चारवटा श्रीमती बिहे गर्दाखेरि सबैभन्दा धेरै माया चाहिँ कसको लाग्यो?
मलाई माया त बच्चा भएको जेठी नै हो के अरे, जेठी नै पहिलो गएछु म के गर्ने बाबु, 10 वर्ष पेन खाएको थियो, 10 वर्ष पेन खाएको
कुन चाहिँ चारवटा बुढीमध्ये कुन चाहिँ फर्केर आयो हुन्थ्यो जस्तो लाग्छ?
3 नम्बर
3 नम्बरवाला? 3 नम्बरवाला?
मरेर गइसक्यो।
ए किन साह्रो माया गर्नुहुन्थ्यो त्यहाँले?
होइन, एकदम हाँसिलो फ्रेङ्कली झुट्टा नबोल्ने क्या, एकदम त्यस्तो खालको थियो।
ए त्यस्तोलाई फेरि दैवले टिकाइदिन्न है।
त्यस्तो रहेछ यो देश भनेको, यो जीवन भनेको यो चिज हो चिज, जसले माया गर्छ त्यो छिटो छिटो तान्दो रहेछ, त्यसको कारणले यस्तो चिज रहेछ।
जस्तो बुवा अब तपाईँले चिलको यसरी होइन गिद्धको यसरी यो पखेटा लगाइरहँदा गिद्धलाई चाहिँ कति माया गर्नुहुन्छ तपाईँले?
उहाँ चाहिँ म के गर्छु भने यो जङ्गल उ थियो मेला, त्यहाँ जाँदाखेरि म चाहिँ रुख छ नि त्यहाँ चाइना चोकमा, त्यो भित्र लाग्छ मेला, जङ्गल मेला। त्यति बेला म यसो लगाएर गएको थियो, अनि रुखको मुनि हुन्छ के अरे, माथिबाट मलाई गिद्धले हमला गर्यो। उसले त अहिले बोयफ्रेन्ड आयो गर्लफ्रेन्ड आयो भन्यो होला नि त, ऊ त उडिरहेको छ नि, उसको दाजुभाइ जस्तो देख्यो नि यो त, अनि मलाई झ्यापै हानेर गएको नि त उसले।
गिद्धले तपाईँलाई हमला गर्यो? ए पखेटा गिद्धले हानेर गएको? अनि तपाईँले बक्सिङ हान्नु भएन गिद्धलाई?
नङले अब नङ अब त्यो माथि चाहिँ म मोटरसाइकल छु, ऊ त उसले देखेछ त, ऊ त हेरेछ है, झ्याप गरेर यहाँ गरेर गयो के अरे, मैले भनेर कराएँ।
ए
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तो है।
त्यस कारणले उसले पनि गर्लफ्रेन्ड आयो कि बोयफ्रेन्ड आयो भने होला नि।
तर माया चाहिँ लाग्छ गिद्धहरूको पनि, गिद्ध किनकि आफै त्यस्तो किसिमको बनेर हिँडिरहनु भएको छ होइन।
लाग्छ लाग्छ ए बिचरा, किनभने सबै चिजलाई म माया लाग्छ नि, के गरौँ भने के गरौँ अब जन्मिँदा के लेख्यो त्यही।
बुवा यस्तो गरौँ न त, तपाईँको त्यो घर छ नि, यो घरसम्म टक्क अलिक पुगौँ होइन, त्यसपछि हामी अन्त्य अन्त्यतिर पनि छौँ।
होस् होस्
ल ठिक छ, ल पुग्दै गरौँ, ल आउँदै गरौँ है तपाईँ।
होस्। ल।